हाम्रो यो प्रशिक्षण तथा सङ्खुवासभा जिल्ला बैठकका कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रा सङ्गठनका इन्चार्ज कमरेड, पार्टीका प्रदेश कमिटी सदस्य तथा सङ्खुवासभा समन्वय समितिका सह इन्चार्ज द्वय कमरेडहरू, पार्टी जिल्ला समन्वय समितिका संयोजक र प्रदेश कमिटी सदस्य कमरेडहरू र विभिन्न तह र तबकामा आफ्ना जिम्मेवारी सम्हालेर ड्यासमा आसीन अतिथिगणहरू र उपस्थित तपाईँ सम्पूर्ण सङ्खुवासभाली युवा कमरेडहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सङ्गठनको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, म यहाँ तपाईँहरूसँग राजनीतिक कुरा भन्दा पनि धेरै जसो म सङ्गठनिक कुरा नै म यहाँ आफ्नो विषयवस्तु यहाँ प्रस्तुत गर्नेछु कि राजनीतिक कुरा र अहिले जल्दो बल्दो देशको एमसिसीको विषयका कुराहरू यहाँ प्रमुख अतिथि लगायत नेतृत्व कमिटीले राख्नुहुनेछ र म तपाईँहरूसँग विशेष गरी सङ्गठनको कुरा र अब आउने युवाको कार्यभारको कुराहरू मात्रै म राख्नेछु। तसर्थ कमरेडहरू, म आफ्नो कुराहरूलाई सरसर्ती म राख्न गएँ कि हाम्रो सोलुखुम्बुदेखि सुरु भएको अभियान आज हामी सङ्खुवासभा जिल्लामा आइपुगेका छौँ। कि यो अभियानको दौरानमा हामीले अभियान थाल्दाखेरि हामी शहीद सप्ताहको सुरुको दिनबाट हामीले उद्घाटन गरेको हुनाले म हाम्रा सम्पूर्ण व्यवस्थाका स्थापित गर्नको निम्ति यो देशमा आमूल परिवर्तनको खातिर आफ्नो जीवन आहुति दिएर आफ्नो वीरगति प्राप्त गर्नुहुने महान शहीदहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र यो परिवर्तनलाई यहाँसम्म ल्याउनको निम्ति आफ्नो जीवनको अङ्गभङ्ग भएर घाइते योद्धा कमरेड र बेपत्ता परिवारहरूलाई म सम्झिँदै म सम्मान व्यक्त गर्न चाहँदै म आफ्नो कुराहरू अगाडि बढाउन चाहन्छु। युवा साथीहरू, कि यति बेला हामी नयाँ सिराबाट र नयाँ ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ। यति बेला कि सिङ्गो पार्टीलाई र सङ्गठनलाई निर्माण गर्नको निम्ति हामी एउटा प्रदेशको अभियान मुताबिक हामी आज सङ्खुवासभा जिल्लामा यहाँ आइपुगेका छौँ। जसमध्ये हाम्रो एक नम्बर प्रदेशमा 14वटा जिल्लाहरू छन्। त्यो 14वटा जिल्लामा हाम्रा 137वटा स्थानीय तहहरू छन्। 137वटा स्थानीय तहहरूमा 1157वटा हाम्रा वडाहरू छन् र त्यो वडाहरूमा हामीले प्रत्येकमा हाम्रा योजना र हाम्रा प्लानहरूलाई कार्यान्वयन गर्न र गराउनको निम्ति हामी सबै जिल्लाका समन्वय समितिका बैठक तथा समन्वय समितिलाई घोषणा गर्दै र प्रशिक्षण दिँदै आज हामी यहाँ हिँडिरहेका छौँ। कमिटीहरू, हामी हाम्रो प्रत्येक वडाहरूमा हामीले हाम्रो सदस्यता वितरण गर्नेछौँ। कि त्यो सदस्य वितरण गर्दाखेरि हामीले अहिले नयाँ प्रविधि र डिजिटल सिस्टमलाई हामीले डेभलप गरेका छौँ। त्यो डिजिटल सिस्टमबाट हामी हाम्रो सदस्यताहरू नवीकरण गर्नेछौँ र प्रत्येक वडामा हामीले 150का दरले हामी सदस्यता निर्माण गर्नेछौँ र पहाडी जिल्लाको हकमा भने त्यो लागू नहुन सक्छ, अनिवार्य 50 र तराई र पहाडलाई गर्दाखेरि समग्र अहिले 150 सदस्य निर्माण गर्यौँ भने हामी सबै प्रदेशमा हाम्रो 14वटै जिल्लामा एक नम्बर प्रदेशमा हामी 1,15,700 सदस्य हामी निर्माण गर्ने रहेछौँ। त्यसो गर्दाखेरि 1,15,700 सदस्य हामीले निर्माण गरिसके पछाडि हाम्रो निकट भविष्यमा आउँदै गरेको निर्वाचनलाई, हाम्रा चुनावी अभियानहरूलाई र हाम्रा प्रादेशिक सभा र प्रतिनिधि सभा र स्थानीय तहको चाहिँ युवा परिचालन र चुनावी परिचालन कमिटी बनाउनको निम्ति हामी त्यहाँनिर हाम्रो टार्गेट त्यहाँनिर हामीले गरेका छौँ। तसर्थ हामीले हाम्रा प्रत्येक स्थानीय तहहरूमा हामीले 300 का दरले हामी युवा परिचालन कमिटी बनाउनेछौँ र हाम्रा प्रतिनिधि सभा 28वटा र प्रदेश सभा 56वटा प्रदेश सभामा हामीले प्रत्येक प्रदेश सभामा 500 को दरले र प्रतिनिधि सभामा 1000 को दरले हाम्रो वाइसेलको हाम्रो परिचालन टिम हामी बनाउनेछौँ र हाम्रा नेतृत्व र हाम्रा उम्मेदवारहरूलाई हामी विजय गराउनका निम्ति हाम्रो युवा साथीहरूले जस्तोसुकै चुनौती र बावजुदलाई पनि हामी सामना गर्न हाम्रो युवा दस्ता हामी त्यहाँ तयार गर्नेछौँ र पार्टीलाई अग्रस्थानमा ल्याउनको निम्ति र पार्टीलाई विजय गराउनको निम्ति सम्पूर्ण तपाईँ युवा साथीहरूले आफ्ना जोस जागर र आफ्ना योगदानहरूलाई एकचोटि पार्टीको लागि खर्च गर्नुहुनेछ भन्ने कुरा हामी प्रदेश हेडक्वार्टरले विश्वास दिलाएका छौँ। अर्को कुरा, साथसाथै यो अभियानकै दौरानमा विभिन्न प्रश्नहरू उठ्ने गरेका छन् र प्रत्येक मिटिङ छलफलमा आउँदाखेरि तपाईँ युवा साथीहरू पीडितै हुनुहुन्छ होला।
तपाईहरुको ठाउँमा तपाईहरु पीडित हुनुहुन्छ, हाम्रो ठाउँमा हामी पीडित छौँ। कि विभिन्न जिल्लाहरूमा रिपोर्टहरू सुन्यो, एउटा मिटिङमा आउँदाखेरि कुखुराको भाले र सुँगुरको पाठा र घरको खसी बेचेर मिटिङमा आउनुपर्ने अवस्थाहरू, त्यो दिनहरू हाम्रो अब आए। यति बेला हाम्रा सरकारमा हाम्रा पार्टीका नेतृत्वहरू मन्त्री छन्, हाम्रा पार्टीका केही नेताहरू चाहिँ सरकारमा गएका छन्, खोइ भन्ने प्रश्नहरू पनि आए। हाम्रो लागि के भन्ने प्रश्नहरू पनि आए कमरेडहरू। निश्चित रूपमा यति बेला हामी अप्ठ्यारो स्थितिमा छौँ, तर तपाईँ हामीले बुझ्ने कुरा र तपाईँ हामीले सबैलाई बुझाउने कुरा के हो भन्नुहुन्छ भने यति बेला हामीले देख्दा सजिलो देखिरहेका छौँ, तर वास्तविक त्यहाँ मन्त्रीहरूलाई पनि आफ्नो बाध्यता, आफ्नो व्यवस्था र आफ्नो पीडाहरू छन्। त्यो पीडाहरूलाई मध्यनजर गरेर फेरि पनि हामीले 14वटा जिल्लामा हाम्रा युवा साथीहरूलाई आत्मनिर्भर बनाउनको निम्ति र सङ्गठनलाई चलायमान बनाउनको निम्ति हामीले केही योजनाहरू बनाएका छौँ। त्यो योजनामा तपाईँ कमरेडहरू अट्नुहुन्छ हुन्न, तर तपाईँ कमरेड तयारी हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न हामीमा छ। र त्यसो गर्दाखेरि सबै जिल्लाहरूमा आर्थिक समृद्ध र आर्थिक क्रान्ति गर्नको निम्ति हामीले केही न केही व्यवसाय गर्नको निम्ति सम्भव छ, सामूहिक रूपमा हामीले व्यवसाय गरौँ, सम्भव छैन मन मिल्ने बीचहरू हामीले केही न केही व्यवसाय गरौँ, तर पनि सामूहिक हिसाबले प्रत्येक जिल्लामा केही न केही आयमूलक र उत्पादनमूलक काम गरौँ। त्यसको निम्ति हाम्रा मन्त्रीहरू छन्, सरकारमा हाम्रा नेताहरू छन् र तपाईँ हामीले हाम्रा थाप्ने भाँडाहरू बलियो बनाउनु पर्यो। त्यसको मतलब हामीले हाम्रा फर्महरू, हाम्रा डकुमेन्टहरू हामीले बनाउने कि नबनाउने भन्ने तपाईँ हामीमा त्यो प्रश्नहरू आइरहेका छ। त्यसले गर्दा अवश्य पनि तपाईँ हामीले त्यो दिमाग लाएर हाम्रा फर्महरू, हाम्रा डकुमेन्टहरू हामी अपडेट गर्नेछौँ र हामीले केही अनुदानका रकमहरू र केही योजनाहरू बनाएर केही रकमहरू हामी पार्नेछौँ र हामी समग्र हिसाबले जिल्लालाई चलाउन र युवालाई चलायमान बनाउनको निम्ति केही योजनाहरू हामीले नीति निर्माण गरेका छौँ। त्यो कार्यान्वयन गर्नको निम्ति प्रत्येक जिल्ला जिल्लामा हामी त्यो छलफल बहस अगाडि बढाउनेछौँ। अर्को कुरा, हामीले प्रत्येक जिल्लामा 100 को दरले हाम्रो साइबर युनिट हामीले निर्माण गर्दैछौँ। त्यो हामीले साइबर युनिट के को लागि निर्माण गर्दैछौँ भने कि एमाले काङ्ग्रेसहरूले यसरी चाहिँ नि मिडियाबाजी यसरी प्रचार गर्छन्, त्यो हाम्रो चाहिँ जतिसुकै हामीले राम्रो काम भए पनि हाम्रो कहिले पनि प्रचार हुँदैन। तसर्थ हामी हाम्रो पार्टीको कुरा, हाम्रा एजेन्डा र हाम्रा विचारहरू जनता समक्ष कहिले पनि पुगेनन्। त्यसले गर्दाखेरि माओवादी चाहिँ गलतै रहेछ भन्ने जहिले पनि नेगेटिभ भ्रमहरू पर्ने भए। तर यो व्यवस्था ल्याउनको निम्ति सबैभन्दा बढी सङ्घर्ष माओवादीले गर्यो र सबैभन्दा बढी योगदान माओवादीले गर्यो र सबै संस्थाहरू स्थापित गर्नको निम्ति माओवादीले ल्यायो। तर पनि अहिले हामी त्यो ठाउँमा कार्यान्वयन गर्ने ठाउँमा नहुँदाखेरि, कार्यान्वयन गर्ने ठाउँमा उनीहरू हुँदाखेरि हामीलाई समस्या परेको छ। त्यसले गर्दाखेरि हाम्रा मुद्दाहरू स्थापित भएनन्, हाम्रा नाराहरू स्थापित भएन। देश माओवादीको नाराले चलो, तर तल सरकार र तल ग्रास लेभलमा त्यो कुराहरू बुझाउन सकिएन। तसर्थ त्यसले गर्दाखेरि हामीले प्रत्येक जिल्लामा 100 को दरले साइबर युनिट बनाउँदा हामीले पूर्वमा 14वटा जिल्ला 1 नम्बर प्रदेशमा हामीले 1400वटा साइबर युनिट हामीले निर्माण गर्नेछौँ। र त्यो 1400 साइबर युनिटले हाम्रा पार्टीका विचारहरू, हाम्रा पार्टीका नेताका इन्टरभ्यूहरू र हाम्रा धारणाहरू प्रत्येक साइबर युनिटलाई हामीले दिँदाखेरि, प्रत्येकले सेयर गर्दाखेरि कम्तीमा आज सङ्खुवासभाको एउटा कुनामा मादीमा के भयो, रामबेनीमा के भयो, उहाँ चाहिँ नि नुममा के भयो भन्दाखेरि प्रत्येक महाकालीको जनताले थाहा पाउनु पर्यो, प्रत्येक झापाको केचानाको जनताले थाहा पाउनु पर्यो, ओखलढुङ्गाको जनताले थाहा पाउनु पर्यो आज खाँदबारीमा के भइरहेको छ माओवादी पार्टीको गतिविधि भन्दाखेरि त्यो मुताबिक हामीले चाहिँ साइबर युनिट हामीले निर्माण गरेका छौँ र त्यो साइबर युनिट पनि यो जिल्लामा हामी निर्माण गर्नेछौँ। तसर्थ युवा साथीहरू, हामी देशैभरि हाम्रो युवालाई हामी चलायमान बनाउनेछौँ र अब आउँदाखेरि निर्वाचनहरू नजिक भइरहेका छन्। यति बेला निर्वाचनहरू नजिक भइराख्दाखेरि जब निर्वाचन आयो अनि मात्रै चाहिँ हामी युवाहरू खोज्दै आयो भन्ने तपाईँहरूलाई त्यो सोच विचार त्यो भ्रम छ भने त्यसो नभन्नुहोस् कमरेडहरू। हाम्रो नियमित कार्यक्रम अन्तर्गत हामी यहाँ तपाईँको जिल्लामा आएका छौँ र कुनै पनि हामी चुनावी अभियानलाई लिएर युवाहरू जमघट गर्न र त्यो टार्गेटले हामी आएका छैनौँ। तसर्थ हामी के भन्न सक्छौँ भने हामीले हाम्रा नेतृत्वहरूले ल्याएका विचारले आज देश अगाडि बढिरहेका छ र हाम्रा नेतृत्वको चलाखीको कारणहरूले आज देशलाई अगाडि बढाउन सकिराखेको छ। र हिजो अस्ति भर्खरै मात्रै तपाईँहरूलाई थाहा छ कि तपाईँ हामीलाई पार्टीले सडकमा जा भनिरहेको छ, फेरि पनि हाम्रो पार्टीले एमसिसीहरू पास गरिरहेका छन्। यो के हो भन्ने प्रश्नले गर्दाखेरि केही साथीहरूमा अन्यलताहरू भएका छन्। तर हाम्रो महाधिवेशनको मेन्डेटै के थियो कमरेडहरू भने हामी एमसिसी बिना परिमार्जन हामी पास गर्दैनौँ र एमसिसी स्वत चाहिँ उनीहरूको हिसाबले हुबहु हिसाबले हामी पास गर्दैनौँ, तर परिमार्जन भयो भने हामी एमसिसी पास गर्छौँ भनेर हाम्रो पार्टीको मेन्डेट थियो। तसर्थ पार्टी अध्यक्ष कमरेड प्रचण्डको चलाखीको कारणले आज हामीले परिमार्जन गर्न सक्सेस भयौँ र हामीले त्यो संसदमा अनुमोदनको निम्ति हामीले छलफल बहसहरू गरेर हामीले अमेरिका पठाइसकेपछि अमेरिकाको ग्रिन सिग्नल पनि सकारात्मक आयो र त्यही सकारात्मक सोच विचारका साथ आज चाइनाले पनि माओवादी पार्टीलाई धन्यवाद दिइरहेको अवस्था छ। किनभने यहाँ युद्ध मैदान बनाउनको निम्ति जसरी उनीहरू आइरहेका थिए, तर त्यो उनीहरू त्यो बनाउनकोबाट उनीहरू टाढा रहेको कारणले पनि हामी यहाँ यो हिसाबले हामी सक्सेस भएका छौँ। हामीले हाम्रो जनताहरूलाई बुझाउन सकेका छैनौँ, हामीले हाम्रा पार्टीका कार्यकर्ताहरूलाई, हाम्रा केही नेतृत्वहरूलाई नै हामीले बुझाउन सकिरहेका छैनौँ। तसर्थ हामी यो मानेमा कि हामी अगाडि बढेका छौँ कि जो हाम्रो पार्टीको सोच विचारका कारणले हामी अगाडि छौँ र हाम्रा नेतृत्वहरूको चलाखीको कारणले अहिले हामी अग्रस्थानमा छौँ। त्यही हिसाबले हामी अब आउने आसन्न निर्वाचनमा हामी 56वटा प्रदेश सभालाई हामी टार्गेट गर्नेछौँ। त भलै होला हामी 56वटा हामी नजितौँला, तर हामी 60वटा जित्ने अथवा के अरे हामी 40वटा जित्ने हामीले टार्गेट हामी राख्नुपर्छ होला। यो सङ्घको सभामा 10वटा स्थानीय तहहरू छन्, 76वटा चाहिँ वडाहरू छन्, तर हामी 50वटा वडा जित्ने हिम्मत राख्ने कि नराख्ने, र 10वटा स्थानीय तहहरूमा हामीले नजितौँला तर 7वटा स्थानीय तह जित्ने हिम्मत गर्ने कि नगर्ने भन्ने प्रश्न अब तपाईँ हाम्रो काँधमा आएको छ, तपाईँ हाम्रो चाहिँ जिम्मेवारीमा आएको छ। तसर्थ यो सङ्घ सभाका युवाहरूको भाग्य र भविष्य के हुने भन्दाखेरि तपाईँ हामीले पार्टीलाई अग्रस्थानमा ल्यायौँ र यो सङ्घ सभालाई पार्टीलाई चाहिँ विजय गराएर हामीले अग्रस्थानमा ल्यायौँ र सिङ्गो तपाईँ हाम्रो युवाहरूको भाग्य र भविष्य हामी यहीँनिर कोर्न सक्छौँ। तर हाम्रो पार्टी जिरो अवस्थामा पुर्यायौँ, तपाईँ हाम्रो योगदान कमी भयो, तपाईँ हाम्रो चाहिँ चुनावी अभियानमा खटाइ कमी भयो र तपाईँ हाम्रो कारणले गर्दाखेरि पार्टी हार्यो भने फेरि तपाईँ हामी फेरि कोही खाडी मुलुक जानुपर्ने हुन्छ, कोही रुमाल लिएर हिँड्नुपर्ने अवस्था आउँछ। तर त्यसो नगर्नु। यो चोटिको आसन निर्वाचनमा तपाईँ हामी सबैले तपाईँ हाम्रो ऊर्जाशील शक्ति, तपाईँ हाम्रो जोस जाँगर एकचोटि पार्टी बनाउनको निम्ति, निर्माण गर्नको निम्ति लागि परौँ र पार्टीलाई चाहिँ अग्रस्थानमा ल्याएर विजय गराउनको निम्ति हामी सम्पूर्ण पार्टी कार्यकर्ता लिडरदेखि क्याडरसम्म त्यहाँनिर होमियौँ। त्यो होमियौँ भने हामी अवश्य पनि हामी विजय हुन्छौँ र त्यस पश्चात तपाईँ हाम्रो चाहिँ रोजीरोटी अथवा रोजगारीको सवालहरूमा हामीले प्रश्नहरू उठाइराख्नुपर्छ जस्तो लाग्दैन। तसर्थ अहिले उनीहरू स्थानीय तहमा छन्, उनीहरूका सरकारहरू छन्, उनीहरूका युवाहरूलाई चाहिने कामदेखि लिएर दामदेखि लिएर सबै थोक पुर्याएका देखिन्छ, तर तपाईँ हामीले त्यो देखिँदैन। तर उनीहरूको चाहिँ साइबर युनिटले यसरी उनीहरूले चाहिँ हमला गरेको छ, उनीहरूको साइकोलोजी वार यसरी अगाडि बढाएको छ कि आज यहाँ खाँदबारीमा चाहिँ एकजना प्रवेश गर्यो भने हजारजना प्रवेश गरेका छन्, माओवादी पार्टीका चाहिँ खाली भएको छ गाउँ भनेर यसरी प्रचार गर्छ। नभन्दै चाहिँ उनीहरूले के गर्छ, देशैभरि त्यो मिडिया प्रचार गरेर चाहिँ महाकालीसम्म पुर्याउँछ। तर आज अहिले चाहिँ हाम्रा चाहिँ पार्टीका त्यहाँका चिचिला गाउँपालिका सचिवै हामीमा प्रवेश गरेका छ। अब तपाईँ हामी त्यही कुरा फेसबुकमा स्ट्याटस लेख्दैनौँ र उनीहरूले के गर्छ भने ए त्यो तलका मान्छेहरू गएका छन् भनेर यसरी प्रचार गर्छ। खोइ भन्दाखेरि तपाईँ हामीले कति उनीहरूसँग ट्याकल गऱ्यौँ भन्ने कुरा प्रश्न तपाईँ हामीमा आयो। त्यसले गर्दाखेरि अहिलेको वाइसेल, हिजोको हामी 64 सालका वाइसेल पनि बन्दैनौँ, 70 सालका वाइसेल पनि बन्दैनौँ। अहिलेको जमाना अनुसार र जेनेरेसनलाई टेकअप गर्ने वाइसेल हामी निर्माण गर्छौँ। त्यो प्रविधि र त्यो चाहिँ विधिलाई चाहिँ अपनायौँ भने तपाईँ हामी अब्बल र नेतृत्व गर्न सक्छौँ। तसर्थ तर हिजोको सोच, हिजोको विचारले तपाईँ हामी अब अगाडि बढ्न सक्दैनौँ। त्यसो गर्दाखेरि तपाईँ प्रत्येक वाइसेलका चाहिँ सदस्य, तपाईँ प्रत्येक वाइसेलका नेतृत्वहरूमा आफूलाई आफूले अपग्रेडिङ गर्न जरुरत छ, आफूले आफूलाई अध्ययन गर्न जरुरत छ र आफूले आफूले परिवर्तन गर्न जरुरत छ। त्यसो गर्दाखेरि तपाईँ हामीले आफ्नो व्यक्तित्व विकास गर्न सक्छौँ। तर यहाँ त तपाईँ हाम्रो हिजोको सोच विचारले व्यक्तित्व विकास होइन, हामी विनाशमा जाँदैछौँ। तसर्थ तपाईँ हामी सबैको दिल दिमागमा तपाईँ हाम्रो के हुन जरुरत पर्यो भने अब नयाँ विचार र नयाँ सिराबाट र हिजोका जे जे अन्तर्विरोधहरू थिए, हिजोका जे जे थिए त्यो कुराहरूलाई बिर्सेर नयाँ सिराबाट अगाडि बढ्यौँ भने अवश्य तपाईँ हामी फेरि नेतृत्व हुन सक्छौँ, अवश्य तपाईँ हामीले सोचेका चाहेका कुराहरू पुरा गर्न सक्छौँ। तसर्थ सङ्घ सभा पार्टीलाई जुरुक्क बोकेर हामी फेरि पनि पहिलो पार्टी बनेर तपाईँ हाम्रो युवाको भाग्य र भविष्यलाई यहाँ निर्धारण गर्न सक्छौँ। र त्यसैले म युवा साथीहरूलाई के भन्छु भने हामी यहाँ कुनै पनि हिसाबले तपाईँहरूलाई चाहिँ चुनावको अभियानको माहौल पारेर आएका होइनौँ। हाम्रो नियमित बैठक र प्रशिक्षण र नियमित हाम्रो कार्यक्रम अन्तर्गत हामी तपाईहरुसँग आएका छौँ र यो कार्यक्रममा आउने जो वातावरण तपाईहरुले जुराउनु भयो, जसरी हामीले नीति निर्माणको तहमा गएर हामीले हाम्रा आवाजहरू उठाएका छौँ र तपाई सम्पूर्ण युवाहरूको चाहिँ हामी प्रतिनिधित्व गर्नेछौँ र त्यो प्रतिनिधित्व हामीले मात्रै गर्दै गर्दाखेरि अबको 2 वर्ष पछाडि, अबको 5 वर्ष पछाडि त्यो ठाउँमा, हाम्रो ठाउँमा तपाईँहरू आउने कि नआउने, यहाँका सङ्घसभाको चाहिने माननीयको हैसियतमा तपाईँहरू पुग्ने कि नपुग्ने, यहाँका सह इन्चार्जको हैसियतमा तपाईँहरू पुग्ने कि नपुग्ने, र अबको चाहिने गाउँपालिकाका अध्यक्ष र वार्डका अध्यक्ष बन्ने हिम्मत तपाईँले गर्ने कि नगर्ने, तपाईँ युवा साथीहरूले त्यो प्रश्न तपाईँ हामीमा छ। म आज नेतृत्व भएँ भनेर म गमक्क परेर चाहिँ खादा लाएर माला लाएर मैले दुई चार शब्द बोल्दा मात्रै यहाँ अब समस्या समाधान हुँदैन कमरेडहरू। त्यसो गर्दा तपाईँ हाम्रो सोच विचारलाई परिवर्तन गर्न जरुरत छ, तपाईँ हामीले सेक्रिफाइस गर्न जरुरत छ। प्रत्येक युवाले आफ्नो ब्रान्ड बनाउनको निम्ति, तपाईँ हामी स्थापित गर्नको निम्ति कम्तीमा 3P अपनाउनु पर्यो। प्लान, पोलिसी र पहल कदमी, यी तिनवटा कुराको चाहिँ आत्मसात गरिएन भने कहिले पनि तपाईँ हामी अगाडि बढ्न सकिँदैन। अर्को कुरा, तपाईँ हामी युवा उश्रृङ्खल जोस जाँगर भएका हुन्छौँ, अलिकति युवा जोस उटपट्याङ्गै हुन्छ। तसर्थ त्यो युवाले ख्याल गर्नुपर्ने कुराहरू C5, पाँचवटा 5 अथवा पाँचवटा कुरालाई चाहिँ नि पाँचवटा सीलाई मध्यनजर गरिएन भने तपाईँ हाम्रो व्यक्तिगत विकास कहिले पनि हुँदैन, विनाशतिर हुन्छ। कमान्ड, कन्ट्रोल, कम्युनिकेसन र कोअपरेसन र कलेक्टिभ अफेन्सिभ भएन भने तपाईँ हामी कहिले पनि अगाडि बढ्दैनौँ। यी पाँचवटा कुरा र 3P यी तिनवटा कुरालाई जहिले पनि आत्मसात गर्न तपाईँ हामीले जरुरत छ युवा साथीहरू। तर तपाईँ हामी बिना प्लान हिँडेका छौँ, बिना प्लान चाहिँ आफ्नो दौडेका छौँ, जसले जता जाउँ भन्यो त्यता दौडेको छ, पार्टीको नीति नियम बुझेका छैनन्, होइन? आज फल्ना पार्टीको चाहिँ अभियान छ अरे त्यहाँ जाउँ भनेको छ, त्यहाँ कुदिएको छ भने चाहिँ कम्तीमा अहिलेको जेनेरेसनको युवाहरूले के बुझ्नु पर्यो भने मेरो पार्टी के हो, मेरो हैसियत के हो, मेरो विचार के हो, मेरो आस्था के हो, मेरो लजिक के हो भन्ने कुरा बुझ्नु पर्यो। र मैले कुन पार्टीमा गएर र मैले मेरो व्यक्तिगत जीवनलाई चाहिँ नि उज्जवल बनाउनको निम्ति, मेरो भाग्य र भविष्यलाई निर्धारण गर्नको निम्ति मैले के गर्नुपर्छ भन्ने कुरा कम्तीमा तपाईँहरूले सोच्नु पर्यो। तर हावाको तालमा कुदेर आज फल्ना पार्टीमा यस्तो भयो अरे, त्यहाँ मासु भात बाँड्यो अरे, त्यहाँ फल्ना पार्टीले चाहिँ यति हजार पैसा दियो अरे, अब त्यता जानुपर्छ भनेर त्यो तालले कुदियो भने तपाईँ हाम्रो व्यक्तित्व विकास कहिले पनि हुँदैन। तपाईँ हामी जहाँ छौँ त्यहाँ स्ट्रगल गर्ने हो, त्यहाँ सङ्घर्ष गर्ने हो। तर आज पार्टी धेरै फेर्दैमा त्यो केही पनि हुनेवाला छैन। तर पार्टी फेर्ने भन्ने कुरा के हो भने जहाँ विचार मिल्छ, जहाँ राम्रो नेतृत्व हुन्छ, जहाँ चाहिने जनताको चाहिने नाराहरू ल्याउँछन्, जहाँ चाहिने आमूल परिवर्तनको चाहिँ नाराहरू त्यहाँ घन्किन्छन्, त्यसले गर्दाखेरि त्यहाँनिर विचार चेन्ज गरेर आउने हो कमरेडहरू। यो कुरालाई सोचबुझका साथ अगाडि बढ्यौँ भने अवश्य पनि तपाईँ हामी अग्रस्थानमा सङ्खुवासभा जिल्लालाई, सङ्खुवासभा माओवादी केन्द्रलाई अगाडि ल्याउनको निम्ति अवश्य पनि हामी सक्छौँ। र सबै कमरेडहरूलाई म के निर्देशन पनि गर्न चाहन्छु भने अब आउने आसनको निर्वाचनमा कोही पनि कमरेडहरू आत्तिनु पर्दैन कि हाम्रो प्रदेश पार्टी र केन्द्रीय पार्टी र हाम्रो प्रदेश र हाम्रो केन्द्रले हामीले के प्लान बनाएका छौँ भने हामी हाम्रा जित्नु सक्ने सम्भावना बोकेका पालिकाहरू र वडाहरू र प्रतिनिधि सभा र प्रदेश सभाहरू हाम्रा कहाँ कहाँ हुन्, त्यो हामी चुनाव लड्नुभन्दा एक महिना अगाडि त्यसको हामी रिपोर्टहरू कलेक्सन गर्छौँ र हामी त्यसरी स्रोत साधनदेखि लिएर हाम्रा जनशक्तिहरू हामी त्यहाँ केन्द्रीकृत गर्छौँ र हामी पार्टीलाई अग्रस्थानमा ल्याउँछौँ। योचोटि हामी त्यसै यो 14 जिल्ला दौडेका छैनौँ कमरेडहरू। र हाम्रा युवाहरूलाई हामी चाहिँ त्यसै चाहिँ हामी तपाईँहरूलाई चाहिँ झन्डा र डन्डा मात्रै हामी बोकाएर हिँडाउँदैनौँ। अब तसर्थ तपाईँहरूको दिल दिमागमा के सोच्नुहोस् भने अब जस्तो सुकै चुनौतीको सामना गर्न पनि हामी युवाहरू तयार हुनुपर्छ र पार्टीलाई अग्रस्थानमा ल्याउनको निम्ति तपाईँ हाम्रो हात खुट्टाहरू भाँचिन सक्छन्, तपाईँ हाम्रा टाउकाहरू फुट्न सक्छन्, तर त्यसको जिम्मा पार्टीले लिन्छ। त्यो हिम्मत तपाईँले गर्नुपर्छ। त्यसले गर्दाखेरि सबै कमरेडहरूले यो मानसिकताका साथ तपाईँहरू अगाडि बढ्नुहुनेछ र सबै कमरेडहरूले तपाईँ हाम्रो दिल दिमाग र विचारलाई परिवर्तन गरेर अब आउने चुनावमा एकचोटि हुम्बिनुपर्छ पार्टीलाई अग्रस्थानमा ल्याउनको निम्ति। तपाईँ हाम्रो ऊर्जाशील शक्ति र समयलाई खर्च एकचोटि हामी गर्छौँ। यो हिसाबले हामी साधन स्रोत र हामी सबै शक्तिहरू केन्द्रीकृत गर्छौँ र हामी नजित्ने ठाउँमा त्यही अनुसारले हामी च्याके थाप्छौँ र तर जित्ने स्थानमा हामी त्यही हिसाबले केन्द्रीकृत गर्छौँ। यो हाम्रो पार्टीको पोलिसी हो, यो हाम्रो युवाहरूको पोलिसी हो, यही मुताबिक हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू म तपाईँहरू समक्ष राख्दै मेरो छोटो भनाइ अन्त्य गर्नेछु। हवस् त कमरेडहरू, लाल सलाम।
धन्यवाद एक नम्बर प्रदेशका संयोजक डम्बर पुलामि मगर उहाँले।